सामान्य सभामुख महोदय, मकवानपुर जिल्लाको मनरी गाउँपालिका वार्ड नम्बर 6 हाङलाङ भन्ने स्थानमा हिजो चट्याङ पर्यो। त्यो चट्याङमा परेर 46 वर्षीय एकजना युवा विशाल ब्लोनको निधन भयो। 8जना अन्य त्यहाँका स्थानीय जनताहरू पनि त्यहाँ घाइते हुनुभयो। उहाँहरूको उपचारपछि उहाँहरू साधारण नै घाइते अवस्था हुन्थ्यो, उहाँहरू फर्किनु भएको छ, केही उपचाररत हुनुहुन्छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म मृतक विशाल ब्लोनप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस्तो घटना जस्तो मकवानपुर जिल्लामा गत वर्ष चट्याङबाट मात्रै अन्य विभिन्न विपदजन्य घटनाहरूमा सङ्ख्या ठुलो छ मृत्यु हुनेको। चट्याङबाट मात्रै 3 जनाको मृत्यु भयो, झन्डै 13 जना घाइते भएको अवस्था थियो। यस वर्ष एकजना अहिले मृत्यु भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट मृतक भएका परिवारको लागि राहत स्वरूप 2 लाख रुपियाँ दिने गरेको अवस्था छ। कतिपय घरका मुख्य व्यक्ति नै निधन हुँदाखेरि परिवारमा ठुलो समस्या हुने, त्यसकारण सरकारले यस्तो कयौँ दुर्घटनाजन्य यस्ता विपदबाट निधन भएकाहरूको हकमा दिने राहतलाई कम्तीमा सङ्घीय सरकारबाट 5 लाख पुर्याउने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस प्रक्रियामा जोड्ने कुराबाट अगाडि बढ्न सक्दाखेरि निधन भएका परिवारको भावी जीवनमा सहजता हुने थियो भन्ने कुरातर्फ सरकारको म गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र चट्याङ जस्ता विभिन्न विपदहरूलाई त्यसको पूर्वानुमान गर्न सकिने कयौँ विषयहरू हुन्छन् भने त्यसमा पनि आवश्यक ध्यान पुर्याउनु पर्ने, रोकथाम नियन्त्रणका लागि सरकारको तहबाट कुनै पहल प्रयत्न गर्न सकिन्छ भने त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसको पाटो पनि म सरकारको गम्भीरताका साथ ध्यान दिँदै म विशाल ब्लोन जो निधन हुनुभएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।